अहिले यहाँ हामी चितवनको सौराहामा रहेका छौँ। होटल रिभर साइड चितवन नेसनल पार्कको छेउमा हामी बसिरहेका छौँ। यतिखेर एउटा भाले गैँडा जो केटो भनिन्छ त्यो अहिले यहाँ होटलको परिसरमा घाँस खाइरहेको अवस्था छ। किनभने चितवन राष्ट्रिय निकुञ्ज 1900 अहिलेभन्दा करिब 2030 सालमा स्थापना भएको चितवन राष्ट्रिय निकुञ्जमा यो नेपालकै एकमात्र गैँडा पाइने महत्त्वपूर्ण निकुञ्ज हो। किनभने पाउन त अन्त पनि पाइन्छ, तर पनि यहाँबाट स्थानान्तरण गरेर बर्दिया निकुञ्जमा लाने गरिन्छ। त्यस्तै गरी नेपालमा मात्रै बढी मात्रामा पाइन्छ एकसिँगे गैँडा र विशेष भारतमा पनि पाइन्छ। तर यहाँ गैँडा यसरी हेर्न पाउँदा यहाँ आउने आन्तरिक पर्यटकहरू हाँसिरहेका देखिन्छन्। किनभने सौराहा घुम्न आएका यी आन्तरिक पर्यटकहरू अहिले गैँडा हेर्न पाउँदा धेरै उत्साही भएर यहाँ हात पनि हल्लाइरहनु भएको तपाईँले देख्नुहुन्छ। त्यस्तै गरी यो गैँडा स्थानीय घरपालुवा जनावर जस्तै भइसकेको छ। यो होटल रिभर साइडको परिसरमा अघि केही बेर धेरै खचाखच थियो आन्तरिक पर्यटकहरूको, अहिले पनि देख्न सकिन्छ। कोही मचानमा चढेर सेल्फी खिच्दै गैँडाको फोटो खिच्नु भएको छ भने कोही हात हल्लाउँदै हुनुहुन्छ। उहाँहरूले आन्तरिक पर्यटन प्रवर्धनको साथै गैँडा यसरी हेर्न पाउँदा खुसी पनि व्यक्त गरिरहेको देख्न सकिन्छ। पर्यटकहरूको आगमन सौराहामा भइरहेको अवस्थामा यहाँ एकसिँगे गैँडा हेरिरहेका छन् आन्तरिक पर्यटकहरू। त्यस्तै गरी यहाँ बार्बिक्यूको लागि आगो फुक्ने काम पनि यहाँ होटल रिभर साइडका कर्मचारीहरूले गरिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। अहिले यहाँ पारिपट्टि चितवन राष्ट्रिय निकुञ्जको जङ्गल छ। त्यस्तै गरी यहाँ रेस्टुरेन्टहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यसै सेरोफेरोमा सौराहाको व्यस्त बजारमा रहेको व्यस्त पर्यटकीय क्षेत्रमा रहेको होटल रिभर साइडको यो दृश्य हो। यहाँ अहिले आन्तरिक पर्यटकहरूको मात्रा बढी छ भने विदेशी पर्यटकहरूको सङ्ख्या अलिकति कम छ सौराहामा यतिखेर। यो एकसिँगे गैँडा अहिले पनि होटल रिभर साइडको परिसरमा घाँस खाइरहेको अवस्था छ। वास्तवमा यो विश्वकै एउटा दुर्लभ जनावर मध्येमा पर्छ एकसिँगे गैँडा। यो वास्तवमा अहिले त यो घरपालुवा जस्तै भइसकेको छ। तपाईँ फेसबुक मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म जानकारी गराउँ, चितवनको एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र, देशकै तेस्रो गन्तव्यको रूपमा रहेको पर्यटकीय क्षेत्र सौराहामा अहिले आन्तरिक पर्यटकहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाँसिरहनु भएको छ। अब गैँडासँग सेल्फी पनि खिचिरहनु भएको छ। यहाँ हेर्नुहोस् त, गैँडाको पछाडिबाट तपाईँले देख्नुहुन्छ छाला कति बाक्लो छ। तपाईँहरू टाढा टाढा देश विदेशमा रहेर यसरी गैँडाको हेर्नुहोस् त यहाँ छोइरहनु भएको छ गैँडालाई आन्तरिक पर्यटकहरूले र उहाँहरू रमाइरहनु भएको छ। सायद जिन्दगीमा पहिलोपल्ट देख्नुभयो जस्तो पनि लाग्छ मलाई उहाँहरूले गैँडा। तैपनि यहाँहरूले पनि नदेख्नु भएको छ भने हेर्नुहोस्, छुनुहोस् र यहाँहरू पनि चितवनको सौराहा आउनुहोस्, आन्तरिक पर्यटनको प्रवर्धन गर्नुहोस् र यस्तै गैँडा मात्रै होइन, जङ्गल सफारी, जीप सफारी गरेर यहाँहरूले अन्य जनावरहरू पनि सौराहामा हेर्न सक्नुहुन्छ।